17 वर्षका नाबालिगले गरे 40 वर्षीय सौतेनी आमासँग भागेर विवाह। हरियाणाको नोह जिल्लामा सम्बन्धलाई लाजमर्दो बनाउने एउटा घटना बाहिर आएको छ। यहाँका एक युवक आफ्नी 40 वर्षीय सौतेनी आमालाई लिएर भागेका छन्। घटना गाउँका सम्पूर्ण क्षेत्रमा चर्चाको विषय बनेको छ। केटाका बुवाले प्रहरीमा उजुरी दिएका छन्। उनले आफ्नो पहिलो श्रीमतीको मृत्यु भएपछि दोस्रो विवाह गरेको बताए। उनी दोस्रो श्रीमतीसँग 15 वर्षदेखि बस्दै आएका थिए। केटाका बुवाले केही महिना अघि आफ्नै पहिलो श्रीमतीबाट छोरालाई घरमा ल्याएको बताए। छोराले सौतेनी आमालाई आमा भनेर बोलाउँथ्यो र खुट्टा छोएर आशीर्वाद लिने गरेको उनले बताएका छन्। तर दुईजना बीच प्रेम सम्बन्ध रहेको कसैले पनि थाहा थिएन। केही दिन अघि अचानक दुवैजना भागेका हुन्। केटाका बुवाले प्रहरी कार्यालयमा सम्पर्क गर्दा दुवैले अदालतमा विवाह गरिसकेको थाहा भयो। उनले आफ्नो छोरा 17 वर्षको नाबालिग भएकाले विवाह अवैध भएको बताए। तर प्रहरीले केटाले अदालतमा आफू वयस्क भएको प्रमाण दिएको बताएको छ। यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै केटाका बुवाले आफ्नो श्रीमती 30,000 रुपैयाँ नगद, चाँदीको पाउल, सुनको झुम्का, हातको औँठी र चाँदीको ब्रेसलेट लगेको बताएका छन्। उनले घटनामा कडा कानुनी कारवाही गर्न प्रशासनसँग माग गरिरहेका छन्।